संशोधनको कुरा त्यति सजिलै हुन्छ जस्तो लाग्दैन मलाई।
अँ
यसमा अब अहिले वर्षैपछि संविधान संशोधन गर्ने कुरा पनि भएन।
उम्,
कमिटी बनेको छ, त्यसले कमिटीले एउटा कुरा उठाउला, डिबेट गर्ला, त्यसमा फेरि विशेषज्ञहरू तत्सम्बन्धी पनि जालान्, जनमत पनि लिइएला होइन।
अँ उम्,
त्यो परेछ भने त्यो सबै प्रक्रिया अपनाउन अहिले सुरु मात्रै भएको कुरा हो होइन।
उम्, उम्,
अहिले नै हामीले यो चाहिन्छ यो चाहिन्छ भन्ने पनि हामी त्यो अलिकति छिटो हुन्छ। र अब विकेन्द्रीकरण शक्तिको चाहिन्छ, त्यसमा शङ्कै भएन।
उम्,
अब काठमाडौँ आएर मात्रै सबै काम हुने गर्ने भन्ने कुरै सम्भवै हुँदैन, किन वडा वडामा चाहिने सबै कुराहरू हुनु पर्यो।
उम्,
अब अहिले यसो हेर्दाखेरि अब जग्गाको पास पनि वडैमै हुने, अब मालमा जानु नपर्ने भन्ने पनि छ, यो हुने भन्छ।
उम्, अँ
यी सबै कुरोको अधिकार चाहिँ तल जानु पर्यो, यहाँ काठमाडौँमा आउने भन्ने कुरा पनि भएन।
जानु पर्यो।
अब अधिकार काठमाडौँमा बाहिर गएपछि त्यहाँ विकास पनि त्यहाँ पनि फेरि हुने पनि कुरा रहन्छ, फेरि त्यो पनि एउटा रहन्छ।
अँ
त्यसो हुनाले संविधान सभाका धेरै कुराहरूमा छलफल गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब त्यो एकदम क्रिटिकल छ र त्यस्तो चाहिँ इस्यु नै छ भनेदेखि त्यसलाई जनमत लिन सकिन्छ। जनमत लक्ष्यसँग लिएर जनलाई बाध्यकारी बनाउन सकिन्छ जनमत होइन।
उम्।
त्यस्तो इस्युमा त्यस्तो भएछ भने
ए भनेपछि ए राज्यले चाह्यो भने एकचोटि जनमत पनि लिन सक्छ।
अनि होइन, त्यो त पहिल्यै लिन पर्थ्यो जनमत अस्तिको संविधानमा।
जनमत अँ अँ
त्यो प्रक्रिया संसारको प्रक्रिया नै थियो।
थियो।
संविधान सभाले संविधान बनाइसकेपछि इन्डोर्स चाहिँ पिपुलमा गर्ने संसारको प्र्याक्टिस थियो, यहाँ मात्रै नभएको, यहाँ नगरेको।
उम्,
अब के भने अहिले पनि त्यस्तो इस्यु, अब मेरा विचारमा तपाईँले भने जस्तै राजतन्त्रको ठुलो इस्यु उठ्ला जस्तो मलाई लाग्दैन मेरो आफ्नो हिसाबमा होइन।
उम्। हिन्दू राज्यको विषयमा।
हिन्दू राज्यको विषयमा पनि धेरै ठुलो इस्यु जनमतै लिनुपर्ने हो जस्तो लाग्दैन। भएछ भने त्यसलाई पनि एउटा जनतालाई सोध्ने।
उम्, अँ
मैले त के भनेको थिएँ भने यो अस्तिको चुनावमा धेरै कुरा सोधेको भए पनि हुन्थ्यो।
अँ ए ए ए गएको गएको फागुन 21 निर्वाचनमा।
अस्तिको चुनाव भयो नि, चुनावमा त्यसलाई चाहिँ नि बाध्यकारी बनाउने, बाइन्डिङ दुई किसिमको रेफरेन्डम हुन्छ, एउटा कन्सल्टेटिभ हुन्छ, एउटा बाइन्डिङ हुन्छ।
अँ
बाइन्डिङ गरेको भए पनि त त्यो मौका चुक्यो होइन। अब त्यस्तो परेछ भनेदेखि यी मुद्दालाई अर्को चुनावमा, अर्को चुनाव हुन्छ जुन 5 वर्षपछि, त्यो चुनावमा गएर सोधे पनि त भयो नि, छलफल गर्दा ऊ सबै जान्छ त्यो बेला सुन्ने।
उम्,
र अब फेरि आफूले गर्ने, 5जना बसेर लेख्ने, 5वटा पार्टी मिलेर बनाउने, फेरि त्यो जान हुन्न। जे भए पनि ठुलो मुद्दा छ भने आउने चुनावमा सोध्ने, त्यसलाई बाध्यकारी बनाउने।
अँ अनि
मैले भने नि बाध्यकारी जनमत गर्ने, जनमतले जे भन्छ त्यही अनुसारको रिफर्म गर्ने गरी हुन्छ।
उम्,
गर्न सक्ने अलि म त के हुने जति अहिले गरेको हो कि
ठ्याक्कै डाक्टर साहब, यो मुलुकलाई बनाउनु पर्ने छ। मान्छेले बालेन शाहलाई लिक्विन पनि भनिरहेछन् होइन, सिङ्गापुर बनाउने पिताको रूपमा पनि मान्छेले भनिरहेछन्।
राइट
अब कसैले अब त्यो पनि भनिरहेछन्।
बा महाफेर पनि भन्ला नि अब।